पुरानोहरूले केही गर्न सकेनन्, यो जनता के अरे नेताहरूले गरेर जनताहरूले दुःख पाइयो, हामीले पनि दुःख भयो, हामी सबै नेपालभरिकै जनताले दुःख पायौँ।
हजुर
एकपल्ट चाहिँ घन्टीलाई मौका दिनैपर्छ।
दुईवटा अब शेर एक ठाउँ भिडेका छन्, तर मेरो विचारमा चाहिँ यसो नहुनु पर्थ्यो मलाई चाहिँ लाग्छ है, किनकि दुईवटा शेर हुने त नि, दुईवटा शेर एकै ठाउँ भिडाएपछि त्यो त एउटा न एउटा त जान्छै जान्छ।
हजुर
खोइ केही त गरेन, अनि आशा आसमा निराश बनायो। खोइ सबै जनता डमाडोल, देशै डमाडोल, सबै मान्छे मर्नेदेखि लिएर दुनियाँ केही गर्न सकेन होइन।
हजुर।
तर हामी पनि घन्टीमै दिउँ कि भनेर सोचिरहेको।
ए हो।
त्यसमा यङ जेनेरेसनहरूले चाहिँ धेरै बालेन शाहलाई चाहेको देखिन्छ।
अब अहिलेको हल्ला त के अरे प्रायः यसो युवा पिँढीमा चाहिँ अलिकति बालेन बालेन नै भन्छन् भन्ने चाहिँ होइन।
भ्रष्टाचार नआउनु भने हाम्रो देश यतिखेर चाइनालाई कम्पिटिसन गर्ने देश हो हाम्रो होइन। 100मा 100 पुरै भ्रष्टाचार हो। आफ्नो मान्छेलाई च्याप्ने, आफ्नो नातेदारलाई च्याप्ने, राम्रो मान्छेलाई काम गर्न अगाडि नदिने, अलिकति टेक्निकल अलिकति जानेको मान्छेहरूलाई चाहिँ केही गर्न नदिने, अनि आसेपासेहरूलाई चाहिँ घुसाउने काम भइरहेछ। र भ्रष्टाचार सबैभन्दा ठुलो चाहिँ भ्रष्टाचारै हो क्या।
मिडियाहरूमा जुन हाइलाइट जुन भइरहेछ त्यसले त अब पक्कै पनि बालेनकै एउटा माहौल आएको छ। उहाँले जितेर पनि खासै हामीहरूलाई केही फरक पर्दैन, राम्रै हुन्छ, युवा पुस्ता नै हुनुहुन्छ उहाँ पनि।
मेरो नाम दिपा श्रेष्ठ।
अब त देशकै ध्यान छ है, ओहो के हुन्छ कसो हुन्छ, 21 फागुनमा भन्छन् केपी ओली कि बालेन शाह भन्छन्, हल्ला खल्ला कस्तो छ?
हल्ला खल्ला त अब त्यही हो, कसलाई दिने भोट भनेरै छ हुन चाहिँ, तर हामी पनि घन्टीमै दिउँ कि भनेर सोचिरहेको।
हजुर। ए हो, तपाईँहरूको मनले के भन्छ?
अब युथ, हजुर मनले नि त्यही भने हो, युथ हो होइन, अनि घन्टीलाई नै दिउँ कि भनेर सोचिरहेको।
हजुर
नारायण चम्लागाई अब हाम्रो बाजेहरूको पालादेखि नै उहाँहरूले गर्यो, तर खोइ केही देखेन होइन।
हजुर।
अनि न देशमा अझ नयाँ पुस्ताले के गर्छ कि भन्ने आशा छ र गर्छ जस्तो पनि लाग्छ मलाई, आशा चाहिँ एकदम छ।
नयाँ पुस्ताले केही गर्छ कि? हजुर।
र एकपल्ट मौका म यो संसारबाट के भन्न चाहन्छु भनेदेखि एकपल्ट हामी सबै देशव्यापीहरूले चाहिँ एकपल्ट चाहिँ मौका दिउँ भन्न चाहन्छु घन्टीमा।
हो। अब यहाँ त काठमाडौँको मेयर जो बालेन शाह होइन, 3.5 वर्ष नेतृत्व गरेर यहाँ आउनुभएको छ भनेपछि किन विश्वास गर्ने बालेन शाहलाई?
बालेन शाह त यस्तो नि त, उहाँको काम, उहाँ अब पढेको मान्छे, उहाँ इन्जिनियर जस्तो मान्छे कहाँ विकास गर्ने कस्तो गर्ने के, उहाँ एउटा अनुभव मान्छे हो क्या सबै कुराहरू। उहाँ एक त इन्जिनियर हो पहिलादेखि नै, उहाँहरू धेरै आइडियाहरू छ नि त कसो गर्ने के गर्ने भन्ने कुराहरू।
हो।
अनि एउटा हामी नयाँ युग नयाँ जेनेरेसनको एउटा उहाँहरू भनेको चाहिँ एउटा आशा लाग्दो मान्छे पनि हो क्या, के गर्नुहुन्छ कि भनेर एकचोटि आश पनि छ र एकचोटि उहाँलाई दिउँ न भन्ने कुरा पनि हो सर।
हजुर। अब केपी शर्मा ओली पनि त यत्रो वरिष्ठ नेता, प्रधानमन्त्री भएको मान्छे, उहाँ पनि त
हजुर हजुर हजुर। तर उहाँबाट आश भएन नि त, यत्रो साल त हेऱ्यो त अनि हाम्रो बाजे बुवा बाबाहरूको हजुरबाहरूको पालादेखि हेऱ्यो नि त, केही नै देखेन नि त। अनि
भनेपछि दमकवासीहरूले एउटा यहाँका शिक्षित यो त शिक्षित बजार हो होइन, आफैमा सुन्दर बजार छ, जनताहरूले परिवर्तन खोजेका छन्।
एकदम परिवर्तन, एकदम 100%।
रामप्रसाद शिवकोटी, स्थानीयवासी हो।
स्थानीयवासी हुनुहुन्छ। ए अब अहिले देशैको ध्यान चाहिँ झापाले तानेको छ होइन, चर्चा छ। यहाँ चाहिँ विशेष गरी धेरै पार्टीहरू चुनावमा उठेका छन्, यद्यपि बालेन शाह र केपी ओलीको चर्चा बढी सुनिन्छ। यो ग्राउन्डको आवाज के छ सर?
यहाँ प्राय गरेर धेरै मान्छेहरू केपी ओलीको पक्षमा छन्।
हजुर, किन?
र होइन, अब यहाँको नगरको विकास निर्माणको कामदेखि लिएर एउटा राष्ट्रिय राजनीतिको हैसियतमा हेर्दा पनि अब केपी ओलीको राष्ट्रिय राजनीतिमा चट्टानी अडान देखिएको कारणले पनि धेरै मान्छेमा अब त्यतापट्टि केपी ओलीकोलाई जिताएर पठाउनुपर्छ भन्ने कुरामा विश्वस्त छन्।
अब धेरैले भन्छन् नि फेरि देशैभरिको विकास होस् होइन, ताप्लेजुङदेखि जाजरकोटसम्मको हुम्लासम्मको चाहिँ विकास चाहिन्छ, अथवा त्यो खालको समृद्धि चाहिन्छ, रोजगारी चाहिन्छ, नयाँ पुस्ताको आवाज चाहिन्छ भन्छन् नि।
होइन, त्यो अब केपी ओलीले नगरेको छ र पहाड तराई मधेस सबैतिर पोहोर साल मात्रै हामीहरू माथि पहाडतिर गएका थियौँ, सबै अब पहाडी जिल्लाहरूमा गाडी पुगिरहेको छ।
म भरत भुजेल। बालेन सरले के अरे अन्त्यबाट लडेको नि हुन्थ्यो होइन। अब किनकि केपीले यहाँ पहिलेदेखि लड्दै आएको ठाउँ हो, किनकि दुईवटा शेर हो नि त अहिलेको अवस्थामा त, किनकि फरक ठाउँबाट लडेको थियो भनेदेखि उत्तम चाहिँ हुन्थ्यो।
हो।
अब दुई ठाउँ एक ठाउँ के अरे चाहिँ एकै ठाउँमा आएर लड्दाखेरि एउटा न एउटा त घाइते हुन्छ। मेरो
अब के छ त यहाँ चर्चा, को चाहिँ बढी घाइते, मतलब कसले चाहिँ पल्ला भारी गर्छ जस्तो छ?
अब अहिलेको हल्ला त के अरे प्रायः यसो युवा पिँढीमा चाहिँ अलिकति बालेन बालेन नै भन्छन् भन्ने चाहिँ होइन, तर अब कस्तो छ भनेदेखि अब भित्री बुद्धिजीवीहरूले चाहिँ अलिकति फरक विचार राख्छन्, पुरानो विचारलाई नै अब पाउँछु म चाहिँ मेरो ठाउँतिर गाउँतिर होइन।
हो।
नयाँ हेरौँ भन्ने नै छ। जे गरे पनि अब यहाँ जतिसुकै दुःख गरे पनि केही नै भएको छैन होइन। व्यापार पनि उस्तै हो, अब विकास पनि केही भएको छैन, बेरोजगारी।
बेरोजगारी छ, नयाँ युवाहरू सबै खाडीमा, कोही ठुला देशमा सक्ने ठुला देश नभई सानो देश होइन।
हजुर, खाडी नगई केही नै भएको छैन नि त,
अब यसरी दुःख गर्नु छ दिनभरि होइन भने यस्तो
भने जस्तो केही नै भएको छैन, सुविधा छैन होइन।
सुविधा छैन।
अब नेपालमा के गरौँ भने पनि केही नै छैन के। अब विदेश, यहाँको छोरा मान्छेहरूलाई विदेश नगई हुँदै हुँदैन, विदेश जानै पर्यो। अब पढे पनि केही छैन, हामी पनि पढ्यौँ होइन, केही नै छैन कि। अब राम्रो जब गरौँ भने पनि
सानो रोग लागोस् त घरबार बेच्नुपर्छ।
घरबाट बेच्नुपर्छ होइन। अब जब पनि भने जस्तो हुँदैन, पाइँदैन पनि, जहाँ नि सोर्स चाहियो होइन। अब एजुकेसन पनि अब खासै पनि छैन नि त, अब जतिकै पढे पनि।
हस्, thank you, हजुरले राम्रो विचार राख्नुभयो।
हजुर हस्।
नमस्ते म्याम, हजुरको शुभ नाम चाहिँ?
मेरो पनि त्यही हो हजुर, राधिका श्रेष्ठ हो।
ए, घर चाहिँ कहाँ हजुरको?
उसँगै एउटै हो, हामी सासू बुहारी हो, एउटै हो।
ए, दमक्कै दमक्कै। यहाँको मान्छेहरूले यसो चर्चा त हजुरले सुन्नुहुन्छ चिया पसलमा, बाटातिर, के भन्छन् हजुर चुनावको?
सुनिरहेको छौँ अब सबैले त्यही केपी ओलीलाई केपी ओलीलाई भन्दै हल्ला गर्छ।
हजुर, बालेनको चर्चा छैन?
अब छ त्यो पनि भइरहेछ हल्ला, त्यो सुनिरहेको छौँ।
ए, कसले छ, बालेन शाहले जित्छन् कि केपी ओलीले यहाँ?
तर अब हामीले सोचेको चाहिँ अब बालेनलाई नै हो।
मान्छे एउटा नयाँ जोस लिएर आउने मान्छेले चाहिँ एकचोटि गर्छन् कि भन्ने आशा र हामी म एकचोटि हेरौँ।
हेरौँ एकचोटि।
र मलाई जहाँसम्म लाग्छ झापामा घन्टीले नै जित्छ जस्तो पनि लाग्छ मलाई, किनभने हामीहरू युवक विद्यार्थीहरूदेखि लिएर तपाईँको बालेनको भनेको वृद्धहरूसम्म, उहाँ आमाहरूले पनि अघि भनिसक्नु भयो नि उहाँ केपी बाहरूको।
अब बालेन शाहले अस्ति त्यो 5 गते 6 गते त्यो के पैसा दिएर ल्याएको भेट हो कि के हो?
हजुर होइन होइन, एकदम निस्वार्थ हो, त्यस्तो भन्नै आउँदैन। एकदम त्यो हामी जस्तो जनताले, मैले पनि सिटी छोडेर म पनि दिनमा अब गुजारा गरेर तपाईँको 1000 1500 500 1000 1200 कमाएर गुजारा गरेर बस्ने मान्छे हो नि त होइन।
हो
मैले पनि एक घन्टा जति आफ्नो सिटीलाई साइड थन्काएर चाहिँ उहाँको समर्थनमा गएको थिएँ क्या म।
हो है,
भनेपछि उहाँमा चाहिँ अलिकति केही आशा छ भन्ने चाहिँ छ।
एकदम।
मलाई मात्रै न सबै युवकहरूको नै त्यस्तो छ।
त्यो कुनै त्यो कहीँबाट ल्याएको मान्छे होइन, परिचालित होइन।
कहीँबाट होइन, एकदम होइन, यसमा त कुनै उ नै छैन, त्यसमा त 100% नै हो sir।
Thank you sir.
Thank you, धन्यवाद।
मेरो नाम चाहिँ सायोक राई।
ए हजुर यतैको हुनुहुन्छ?
हजुर, यताको होइन, म बिर्तामोडको।
ए के छ चुनाव आयो भन्छन् है, यो क्षेत्रमा चाहिँ केपी ओली र बालेन शाह उठेका छन् क्यारे, के छ चर्चा सर यहाँ?
यो क्षेत्रमा केपी ओली, बालेन शाह मात्र होइन, हाम्रो जेन्जीको उयो पनि उठेको छ।
ए ए हो,
हाम्रो बाँसुरी के भने राष्ट्र परिवर्तन पार्टी, सर्च गर्नु सक्नुहुन्छ, पपुलर छैन त्यस्तो होइन।
ए
अब केपी ओलीहरू भनेको पहिल्यैदेखि पपुलर भएको हो, देश डुबाउनुसम्म डुबाए। बालेन शाह ठिकै छ, राम्रो काठमाडौँ गरिरहेछ, तर बालेन शाह त काठमाडौँलाई हेर्छ नि त। यो क्षेत्र नम्बर 5बाट उठेको चाहिँ हाम्रो उम्मेदवार सबिन चामलिङ राई, बाँसुरी पार्टी।
बाँसुरी।
मेरो मेघनाथ पुयेल।
यहाँको चर्चा के छ सर, बालेन कि केपी ओली भन्ने हल्ला छ होइन, यहाँका जनताहरू खास के चाहन्छन्?
धन्यवाद यहाँलाई।
हजुर
हाम्रो यो क्षेत्र नम्बर 5 यसै पनि प्रधानमन्त्री भएको जिल्ला बनाउने जिल्ला, यसपालि पनि अब निर्वाचन भएको छ।
हजुर,
अब प्रधानमन्त्रीको उम्मेदवार यहाँको लगायत उम्मेदवार हुने, त्यसमाथि अब यसपालि काठमाडौँ महानगरको मेयरको पनि यहाँनिर उपस्थिति छ, त्यसैले एकदम रोमाञ्चक माहौल छ।
जो जिते पनि उम्मेदवार। हजुर
यहाँको जनताहरूको चाहिँ अब यसपालि अब परिवर्तनको पक्षधरमा धेरै माहौल पनि देखिएको छ।
हजुर
त्यसमाथि अब पूर्व प्रधानमन्त्री भएको ठाउँ अत्यन्त रोमाञ्चक माहौल छ।
हजुर, एकदमै। र अब जुन आसन्न निर्वाचन नजिकै छ, यो हालतमा चाहिँ जनताहरूको भनाइ के छ? यहाँका जनताले केपी ओलीलाई बढी विश्वास गर्छन् अबको भोटमा कि बालेन शाहलाई, के लाग्छ सर?
अहिलेसम्मको अवस्था हेर्दाखेरि अब चिया गफ यताउति यही चुनावी माहौलको गफ प्रायः जसो चल्ने गरेको छ। यहाँनिर चाहिँ अब उम्मेदवार त धेरै छन्, 24 जनाको उम्मेदवारी परेको छ। त्यसमा चाहिँ अब मुख्य गरेर अहिले केपी शर्मा ओली र बालेन शाहको नि मुख्य चर्चा हुने गरेको छ। त्यसमा यङ जेनेरेसनहरूले चाहिँ धेरै बालेन शाहलाई चाहेको देखिन्छ। अब उमेर समूहका पाका मान्छेहरूको पनि धेरैको समर्थन रहेको देखिन्छ।
हजुर, यो अवस्थामा तपाईँ जस्तो यहाँको शिक्षित युवा एउटा व्यवसायीको तर्फबाट भन्दाखेरि के चाहनुहुन्छ तपाईँ? एउटा परिवर्तन होस् भन्न चाहनुहुन्छ कि होइन पहिले जसले जित्थ्यो उहाँले नै जित्नु भन्ने तपाईँको मनमा के छ?
होइन, जसले जिते पनि हाम्रो क्षेत्रमा राम्रो काम भइदियोस्, त्यही हाम्रो चाहना हो।
देश नै राम्रो होस्।
त्यसमा देशकै राम्रो होस्। त्यसमाथि अब यहाँबाट जितेर जानेले प्रधानमन्त्री चलाउने कुरा छ, त्यसमा पनि राम्रो सक्षम मान्छे होस् भन्ने हाम्रो चाहना छ।
म मेघराज भण्डारी।
यति बेला यो झापाको चर्चा छ, तपाईँलाई थाहा छँदैछ, निर्वाचनको 21 फागुन नजिकै गर्दाखेरि के छ सर यहाँको मनोविज्ञान? यहाँहरू जस्तो यहाँको शिक्षित युवाहरूले चाहिँ के भन्दै हुनुहुन्छ यो 21 फागुनमा जुन विशेष त सिधै भन्छु म, केपी ओली कि बालेन शाह भन्ने चर्चा छ क्या सर, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, केपी ओली र बालेन शाहको उसमा अहिले बालेन शाहको चाहिँ अलिकति हाइलाइट आइरहेछ मिडियाहरूमा होइन।
हजुर
त्यो भन्दैमा एमाले पनि कमजोर चाहिँ छैन।
हजुर
त्योभन्दा सबैभन्दा अपर्च्युनिटी भनेको अहिले काङ्ग्रेसलाई छ, किनभने काङ्ग्रेस नयाँ जोस र जाँगरका साथ आएको छ, युवा पुस्ता आएको छ अहिले नेतृत्वमा।
हजुर
गगन थापाको नेतृत्व भनेको जेनजीकै तल जुन छ, जेनजीले उठाएका मागहरूको सम्बोधन गर्ने नै पुस्ता हो गगन थापा भनेको।
हजुर
अब गगन थापाको नेतृत्व भनेको नयाँ नेतृत्व हो, त्यो सबैले नयाँ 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 खोज्छन्, नयाँ त अब पाइसकेको छ देशले, अब नयाँ नेतृत्वलाई नै दिनुपर्छ, त्यो भनेको गगन थापाको नेतृत्व हो। र अब उसको नेतृत्वमा सबै युवा पुस्ता आउँदाखेरि खासै समस्या होला जस्तो लाग्दैन। अब यो नयाँ पार्टी भनेको पनि कस्तो पार्टी हो होइन, अब यो हामीहरूको यो घन्टी घन्टी भन्दैछन्, प्रयोगमा आएको छैन होइन, रियालिटीमा आएको छैन त्यो।
हो हो हो
अब त्यसो भन्दैमा अब सबैको आफ्नो उसो
हुन्छ। भनिसकेपछि यहाँको धारणा काङ्ग्रेस पुरानो काङ्ग्रेस रहेन, परिवर्तन छ, त्यहाँ पनि युवाहरू आएर नभन्दै देशैभरि धेरै उम्मेदवारहरू चाहिँ नयाँ पनि हुनुहुन्छ।
हजुर,
भनेपछि यो क्षेत्रमा केपी ओली बालेन शाह भन्दा पनि
होइन, विजय त अब ती दुईटामै होला प्रतिस्पर्धा, तर यो होइन कि काङ्ग्रेस पनि छ है साथमा, बुझिदिनु पर्यो।
हजुर भन्दै चाहिँ बुझ्नु पर्यो।
मेरो गणेश उदास।
ए
खास मत गनिसकेपछि थाहा हुन्छ कसले हार्ने कसले जित्ने भन्ने कुरा चाहिँ होइन।
हो हो
अब यहाँको जनता चाहिँ के चाहन्छ भनेदेखि विकास कोबाट हुन्छ मेन कुरो होइन।
हजुर
र मेरो व्यक्तिगत कुरा पनि जसले यहाँ विकास गर्नु सक्छ त्यसलाई नै यहाँको जनताले छान्ने हो।
हजुर।
परिवर्तन हुने कुरा ठिक हो, तर परिवर्तन पछि यो देश कस्तो मान्छेको हातमा जान्छ त्यो कुरा चाहिँ नेपाली नागरिकले बुझ्नुपर्छ।
ए के छ समग्र भनिदिनु न, फ्याट्टै बुझ्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको वर्चस्व एक हिसाबको चर्चा होइन, र कस्तो छ बालेन शाहको एउटा युवा मेयरको रूपमा स्थापित भएका व्यक्तिको चर्चा कस्तो छ, या अरू उम्मेदवारको चर्चा बढी छ जुन मिडियामा आएको भन्दा पनि मुख्यतः जनतालाई थाहा हुन्छ नि यहाँको रस होइन?
यस्तो हो, अब केपी शर्मा ओली यहाँबाट 5-6 चोटि जितिसकेको व्यक्तित्व हो होइन।
हजुर।
अब कतिले केही गरेन भन्छन्, कतिले गरे भन्छन् होइन। त्यो त यहाँको जनताले, यहाँको बासिन्दाले मूल्याङ्कन गर्ने कुरा हो। अब बालेन शाह पनि अब चर्चाकै विषयमा आइराखेको छ होइन। तर अब भोलि जित्ने कसले हो भन्दाखेरि यहाँको जनताले के मूल्याङ्कन गर्छ? अहिलेको नयाँ जेनेरेसनलाई दिएर जाने हो कि होइन, हिजोदेखि गर्दै आएका व्यक्तित्व केपी शर्मा ओलीलाई
हजुरको मनले के भन्छ सर यहाँको शिक्षित एकजना नागरिक?
होइन। म चाहिँ के भन्छु भने यहाँ जसले विकास गर्छ त्यसलाई जिताउनु पर्छ। मैले जानेको चाहिँ त्यति हो, बुझ्नु होइन। यहाँ जसले विकास गर्दै आएको छ र गर्छ उहाँलाई नै यहाँको जनताले मत हाल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
भनेको गर्छ कि गर्थ्यो भनेको अब पहिलेदेखि भनेको केपी शर्मा ओलीको स्पष्ट रूपमा तपाईँले भन्दा केपी शर्मा ओलीले फेरि दोहोऱ्याउनु पर्छ भन्ने
होइन, गरिराखेकै छ, विकास पर्छ, मेरो धारणा चाहिँ त्यो हो। किन यो ठाउँको विकासको लागि पनि उहाँलाई जित्न आवश्यक छ, मेरो धारणा त्यो हो।
लगभग यहाँ भन्नुहुन्छ। समग्र दमकलाई होइन देशीलाई सोचेर भन्दाखेरि चाहिँ के हुनुपर्छ, दमकले के सन्देश दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, दमकले अब जेनजीले उठाए जुन जेनजीका माग अन्तर्गत जुन एउटा विध्वंस भयो 24 गते, 23 गते उठाएका मागहरू एकदम समसामयिक छन्, एकदम देशको हितमा छन्।
हजुर।
तर जुन विध्वंस 24 गते भयो त्यसलाई अहिले उठेको यो जेनजीकै मागमा चाहिँ बनेको यो अहिलेको सरकार अथवा यी हाम्रो जुन अहिले नयाँ दल भन्छ अन्तरिम सुशीला कार्कीको नेतृत्व, अहिले नयाँ पार्टी जुन छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, उसले त्यसलाई चाहिँ यो के हो, विध्वंस हो या यो क्रान्ति हो, डिफाइनै गरेको छैन।
अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी।
यो के हो, क्रान्ति हो भने यस्तो क्रान्ति नेपाली जनताले सहँदैनन् अब, र साध्य पनि हुँदैन, अर्कोले फेरि अर्को क्रान्ति गर्ला, यो त अनिर्णयको, यो त निरन्तर अर्कोले गर्ला अर्कोले गर्ला, यो त निरन्तर चलिरहने भयो।